हामी इमर्जेन्सीमा हामीलाई त झन् गाह्रो छ नि, जो एउटा एस्टाब्लिस यस्तो मान्छेलाई गर्नु सक्छ।
सरलाई हान्नु भएको पुलिसले होइन सर। त्यति भएपछि सर मेरो कर्तव्य त अब सर सिनियरलाई गर्नै पर्ने होइन। त्यतिकैमा सर होइन सर हेर्नुहोस् के गर्यो होइन सर। त्यसपछि यहाँ हेर्नुहोस् सर, हेमाटोमा सर, हेमाटोमा बुटको दाग होइन सर, यो गर्यो सर। त्यसपछि मैले बकाइदा कार्ड देखाइरहेको छु, कार्ड खोसेर लगेँ सर। मोबाइलमा मैले भिडियो खिच्न पाइन्छ, भिडियो खिचेर त्यसै मोबाइल भिडियो खिचेर लाग्नुभयो सर। वालेटमा मेरो के कति थियो जब एटिएमहरू वालेटहरू सबै खोजेर लानुभयो सर। औँठी थियो सर, बिहे भएको मान्छे हो सर होइन, औँठी पनि लिएर जानुभएको छ सर होइन। लग्ने मान्छे को त्यो पनि म भनिदिन्छु, एसपी बस्नेत र एस खरेल भन्ने थियो, दुईजना हुनुहुन्थ्यो।
एसपी बस्नेत, एस खरेल कि खत्री हो कि खरेल हो,
उहाँहरूको भिडियो र फोटो मसँग सबै थियो सर होइन। त्यही भएर उहाँहरूले मेरो वालेटदेखि लिएर मेरो मैले कार्ड देखाउँदै दिएको सर। अब तपाईँलाई पिटो सिनियरलाई उहाँहरूको पनि पेसामा सर, उहाँहरूको एउटा जनपदको अगाडि इन्सपेक्टरलाई पिट्दाखेरि अवश्य पनि गर्नुहुन्छ। त्यस्तै म सर खाजा खान निस्केको बेला मेरो जाइका आइसीमा ड्युटी छ सर, म निस्किँदा मैले हेर्छु सरलाई पिटिरहनु भएको छ, किन गरेँ भन्दाखेरि होइन सर, त्यो हुँदाखेरि उहाँहरूले हामी सबलाई रामधुलाई, यहाँको इभन महिला डक्टरलाई पनि रामधुलाई, हामीलाई पनि रामधुलाई, त्यो प्रोटेस्ट गर्न जाँदाखेरि सर यो हालतमा म आइपुगेको छु सर होइन। यहाँ हेमाटोमा भएको बुटे बुटले गर्दाखेरि होइन सर, बन्दुक पनि निकालेको सर र पिट्न लागेको एस के अरे एस बस्नेत भन्ने इन्सपेक्टर हो के हो थाहा भएन सर। अनि एउटा एस खरेल थियो, त्यो दुईजना हो होइन। त्यो दुईजना ड्रेसमा आतङ्कवादी म भन्छु सर, किनभने सर मैले हामीलाई उहाँलाई थाहा छ सर, हामी एप्रोनमा थियौँ, हाम्रो स्टेट थियो, स्टेट एप्रोनमा सबैमा हुँदाखेरि कार्ड हुँदा हुँदै पनि मोबाइल हुँदा हुँदै पनि सब कुरा खोजेर लगेर रामधुलाई गर्नुभएको छ सर। अब यसको के गर्नुपर्ने हो होइन सर, यसको लागि अब सर हामीले चाहिँ हस्पिटल सर बन्द गर्नुपर्ने हुन्छ सर होइन। होइन भने सर अब हामी त काम गर्दैनौँ सर। यसको लागि त सर उहाँलाई तुरुन्तै कारवाही गर्नै पर्छ, होइन भने त सर कुनै उपाय नै छैन सर।
तपाईँको एउटा स्टाफबाट है, उहाँ जसले हातपात गरायो उहाँलाई ठम्ब्याए। हामीले अझ देख्दाखेरि यस गुरुङ के भन्दै हो 100% होइन, त्यो होइन, यस गुरुङ भन्यो भने हामीले 100% सिक्युरिटी भन्न सक्ने कुरो उहाँलाई जसले गरायो त्यो तपाईँले छानबिन गरेर तुरुन्त उपस्थित गरेर है उहाँलाई चाहिँ सस्पेन्ड
यस खरेल।
जागिरबाट बर्खास्त गर्नुपर्छ, त्यस्ता मान्छे राख्नु हुँदैन।
हो, सस्पेन्ड गरेको। तपाईँहरूले एकछिन नियमको साथ हाम्रो माग चाहिँ सस्पेन्ड गरेको रिटर्न पेपरमा होइन अफिसियल सिग्नेटरी त्यो नेपाल गभर्मेन्टको भएको कागज हामीलाई चाहियो।
डाक्टर कुट्ने पुलिसलाई जोसुकै होस् जागिरबाट निकाल्नुपर्छ। जनताको करबाट तलब खाएर जाने डाक्टर कुट्ने जोसुकै होस् डाक्टरको तलब बर्खास्त गर्नुपर्छ
दोस्रो, उहाँले कति हाम्रो सरलाई पिटा हुन्।
तपाईँ सर, एउटा कुरा सर, तपाईँको इन्सपेक्टर यहाँ ल्याएर मापसे चेक गरिनु पर्यो।
मान्छेहरूलाई। होइन, हजुरहरूलाई थाहा छैन।
मापसे चेक गरिनु पर्यो।
हाम्रो अस्पतालमा गर्ने हो।
त्यो मान्छेलाई जागिरबाट बर्खास्त गर्नुपर्छ पुलिस प्रशासनबाट। डाक्टर कुट्ने यार, एम्बुलेन्सलाई हान्ने कुटेको नि के गरेको र? के गरेको हो? सामान्य डाक्टरलाई कुट्न पाइँदैन, डाक्टर पुलिसले पाइहालिन्छ नि होइन? कि त नर्मल मान्छेलाई कुट्ने हो नि, के गरेर उता हाजिर गरे
अनि हाम्रो बिरामीको जिम्मा चाहिँ कसले लिने हो अब यहाँ?
सोचेर कुट्ने।